हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। आजको अर्को न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो रहेको छ सानो बच्चाहरू स्कुल जाने बाटोमा पहिरो गएको छ, रुखहरू ढलेको छ, हामी पन्छाउन जाँदैछौँ। आजदेखि स्कुल खुल्यो, असारको महिना है। बाटो एकदमै यस्तो देख्न सक्नुहुन्छ, बाटो पुरै पहिरो गएर बन्चरो लिएर आएको छु। यी देख्न सक्नुहुन्छ बाटो यस्तो छ, बिजोग छ बर्खाको बाटो, यत्रो सानो बच्चाहरू जानुपर्छ। यी बिस्तारै है, बिस्तारै।
खै म अघि गएर समाउँथेँ नि।
सुवान बाबु बिस्तारै हिँड, नलोटेर। 25-30 जना विद्यार्थीहरू छन् है, सानसाना बच्चाहरू यस्तै, अरू आउँदैछन्, अहिले भिडियोमा देखाउने छु। यस्तो छ बाटो है, पुरै बुट्टा ढलेर यस्तो माथिबाट पहिरो गएको छ पुरै। यो सुकेको बुट्टा पनि छ, यो पनि कहिले ढल्ने हो।
अघि अघि बत्तीको
साथीहरू देख्न सक्नुहुन्छ यहाँ पनि यस्तो ठुलो पहिरो गएको छ है। यस्तो बाटो स्कुलले विद्यार्थीहरू जानुपर्छ, सानो बच्चाहरू 5 क्लाससम्म छ। अलि पर पल्लो गाउँमा, हाम्रो गाउँदेखि करिब करिब आधा घन्टा, पौने घन्टा, 1 घन्टा लाग्छ बच्चाहरूलाई चाहिँ। यत्रो ढुङ्गाहरू पल्टिएको छ पुरै पहिरो, बर्खामा पहिरो गएर देख्न सक्नुहुन्छ माथि माथि यस्तो छ, बिजोग छ बाटो। त्यही भएर बाटो बनाउन आएको छौँ हामी चाहिँ। दाइ हामी 3 जना छौँ। बच्चाहरूलाई पनि छोड्न अनि बाटो पनि यसो हेर्दै जाउँ भनेको। पहिरो गएको रहेछ, बुट्टाहरू पन्छाउने रहेछ। भिडियो अन्तिमसम्म हेर्नु होला है। यस्तो हिलो बाटो छ, ढुङ्गा आउँछ कि भन्ने डर पो लाग्यो मलाई त साथीहरू। बर्खामास यस्तै हो, गाउँघरतिर गाह्रो छ अलि स्कुल पढ्ने विद्यार्थीहरूको लागि। सहर बजारतिर त टेन्सनै भएन, गाडी आउँछ घर घरै है। गाउँघरतिर पहाडतिर गाउँघरमा यस्तै हो है। यस्तो बुट्टा फाल्नुपर्छ है, देख्न सक्नुहुन्छ बुट्टाहरू यस्तो ढलेको छ बाटो बाटो, ढुङ्गाहरू पुरै बिजोग छ है। त्यो फाल्न सकिन्छ कि काटिदिने दाइ?
ढुङ्गा पल्टेला फेरि। झन् सर्किरहेको छ कि?
हो र?
नाच्दैन फेरि त्यो त। त्यो माथि त्यत्रो ढुङ्गा। झन् सर्छ सबै।
यस्तो बाटो सानो बच्चाहरू स्कुल जानु पर्ने बाटो छ है, बाध्यता। माथि माथिबाट यस्तो पहिरो झरिरहेको छ है।
चाहिन्न त्यो त हिँडिहाल्छ।
पुरै झारै झार, कुरै कुरो छ, ढुङ्गा छ पुरै। हजुर आउने हो। ल है साथीहरू, यी सबैजना यहाँ आएर बसेको छन्।
झोला।
यहाँबाट अब म्याडमहरू सँगै जान्छन्।
ड्याडी झोला। फेरि
तिम्रो नाम के बाबु?
सुदान थापा।
सुहान थापा। तिम्रो नाम के हो?
आशिष।
आशिष थापा। तिम्रो?
सुमन।
सुमन शिरीष। तिम्रो?
अन्जु शिरीष।
अन्जु शिरीष। तिम्रो?
सोनिया थापा।
सोनिया थापा। तिम्रो?
रिबिका शिरीष।
रिबिका शिरीष। स्कुलको नाम के हो? स्कुलको नाम?
श्री गौतम बुद्ध प्राथमिक विद्यालय स्कुल।
ए, कति टाढा छ अझ स्कुल? हँ, आधी घन्टा लाग्छ अझै? हो र। ल राम्रोसँग जाऊ है सबैजना है, सबैजना सँगै आऊ, अगाडि पछाडि नआइकन। ल जाऊ, ल जाऊ, सबैजना जाऊ, ल बाई बाई, जाऊ है राम्रोसँग। बल्ल आउँदैछ नि हाम्रो स्कुलको विद्यार्थीहरू सबैजना। ल राम्रोसँग जाऊ है, होस् लाइन लगाएर जानुपर्छ है, सबैजना जाऊ ल, बाई बाई, बाई गरिदेऊ।
यस्तो छ है बाटो चाहिँ पुरै पानी छ, बाटै बाट पानी, छेउमा यस्तो झाडी, बिचमा पनि यस्तो झाडी छ। यस्तो बाटो, साना बच्चाहरू 5 वर्षदेखिका बच्चाहरू हिँड्ने बाटो यो स्कुल, 1 घन्टाको बाटो। गाउँमा दुःख छ, गाह्रो छ। सहर बजारतिर टेन्सनै भएन, घर घरमा गाडी बसहरू आउँछ लिनलाई। गाउँघरतिर पहाडमा यस्तै हो, दुःख छ, गाह्रो छ एकदमै। यत्तिकै बनाएपछि हिँड्नलाई सजिलो हुन्छ। हामी चाहिँ अगाडि गएर ढुङ्गाहरू फाल्दैछौँ है। यत्रो यत्रो ढुङ्गा झरेको छ है, कतिखेर झर्छ थाहा नै हुँदैन। यस्तो छ है ढुङ्गा झर्ने ठाउँहरू। माथि माथिबाट बच्चाहरू हिँडेको बेलामा यत्रो ढुङ्गा झऱ्यो भने तरी फाल्नुपर्छ है ढुङ्गालाई चाहिँ।
काट्दै काट्दै हिँड्छ।
हेलो साथीहरू, हामी चाहिँ यो झाडी बाटो पन्छाउँदैछौँ है। गाइस भिडियो हेर्नु होला कस्तो लाग्छ। तिनजना भएर स्कुल जाने बाटो, विद्यार्थीहरू अहिले पर पुगेर आएको थियौँ। अब यहाँ फर्किँदाखेरि यो पन्छाउन छोडेको थियौँ, अब यो पन्छाउँदैछौँ, भिडियो हेर्नु।
फाइनल्ली साथीहरू बाटो चाहिँ पन्छाएर सकियो है। पहिला कस्तो थियो अहिले देख्न सक्नुहुन्छ कस्तो भयो। अब यति भएपछि चाहिँ सानो बच्चाहरू ओहोरदोहोर गर्न सक्छन्। अब यति भएपछि चाहिँ धेरै विशेष सजिलो हुन्छ है बच्चाहरूलाई स्कुल ओहोरदोहोर गर्नको लागि। देख्न सक्नुहुन्छ कुहिरो लागेको छ चारैतिर। साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भिडियो यहीँनिर इन्ड गर्छु, अर्को नयाँ भिडियोमा भेटौँला। Okay, bye bye.